हेलो एभ्रिवान, म फेरि आएको छु आफ्नो प्राइभेट भ्लग लिएर। देख्न सक्नुहुन्छ यो नयाँ साइड हो। अनि फेरि नयाँ साइडको तयारीमा देख्न सक्नुहुन्छ कति ढुङ्गा छ। पानी यो तलबाट आएको होइन, माथिबाट परेको पानी हो, अलिकति छ। अब हेर्दै जाऊँ, 2-4 दिन गरेपछि पानी पाइन्छ कि पाइँदैन। हेर्न सक्नुहुन्छ तपाईँले मजासित। हाम्रो कामदारीहरू लागिसकेका छन् साथीहरू। भ्यू हेर्न सक्नुहुन्छ उता यताको नजिकको। ढुङ्गा मात्रै छ, अलिकति खाल्टो छ, त्यसमा पानी सँग्लेको छ, त्यो पनि माथि आकाशबाट आएको पानी हो। र हामी तयारी गर्दैछौँ, हाम्रो आमा डाँडा सबै भइसक्यो। यसपछि हुन्छ हाम्रो उर्ला कटपङ्गै बाँध्छौँ यसमा। यसमा बाँधिसकेपछि त्यहाँदेखि हाम्रो काम चालु हुन्छ। यो हो कटपङ्गै। मजाले माटो हालिरहेको छ साथीहरूले। म चाहिँ हल्का हजुरहरूको लागि एउटा भिडियो गराइदिउँ कि के काम गर्नु रहेछ यसले भन्ने सोच्नु होला भनेर गराइदिएको। अब हेर्नुहोस्, यस्तो छ काम गरिबको, पेट पाल्नको लागि नगरी नहुने। मजाले हेर्दै जानुहोस् अहिले के बन्छ। ए बनिसक्यो, हेर्नुहोस् कटपङ्गै हाम्रो लागिसक्यो, यानि कि उर्ला भनिन्छ यो केरला भाषामा। उर्ला लागिसक्यो। अब हाम्रो पाइप पनि तल गइसक्यो। अब त्यस पछाडि हुन्छ हाम्रो काम सुरु, कुली हान्ने, मतलब होल खोल्ने। होल खोलिसकेर पनि हामीले अब ढाक्न लागिसक्यौँ। यसमा चाहिँ अब खत्रै हुनेवाला छ हैन, मतलब योमा ढुङ्गा फुटाल्नेवाला छौँ हामीले। अब के गरी फुटाल्नेवाला छौँ, के गरी फुटाल्छौँ हामी त्यो अर्को भ्लगमा भन्नेछौँ। अहिले चाहिँ यति नै भन्छु। अब हेर्नुहोस् के के हुन्छ, ढुङ्गा कसरी फुट्छ, ढुङ्गा पनि देखाउँछु हजुरहरूलाई। अब हाम्रो तयार भइसक्यो। अब हामीले यसलाई फुटाल्ने काम गर्छौँ। पानी पनि परिरहेको छ अलिअलि, कचिलो कचिलो छ। हिजो राति पानी परेर अलि काम गर्ने मजा पनि आइरहेको थिएन। यो हेर्नुहोस्, हामी फुटालिसक्यौँ ढुङ्गा, आफ्नै हेर्न सक्नुहुन्छ। ढुङ्गा माटो हिलो सबै सँगै भएको छ। यो कुवामा धेरै फुटाल्न सकिँदैन, अलिअलि गरी फुटाल्नुपर्छ। कसैले काम गर्न मन छ भने अर्को सिजनमा, अब त यो सिजन त सकिसक्यो, अब अर्को साल चैत महिनादेखि जेठसम्म चल्छ, सम्पर्क गर्न सक्नुहुन्छ। अब हाम्रो लाउरे तल गइसक्यो, तोरी लाउरे। अब यसले चाहिँ ढुङ्गा भर्ने काम गर्छ, हामीले चाहिँ तान्ने काम गर्छौँ। दिनभरि हाम्रो यही काम हुन्छ अब, किनकि फेरि अर्कोचोटि ढुङ्गा फुटाल्ने पर्दैन, धेरै ढुङ्गा आछ, तान्न सकिँदैन। अब तपाईँले काम गर्दा चाहिँ किन नदेखिएको भनेर भन्नु होला, मेरो भिडियो गराइदिनु चाहिँ कोही छैन, त्यही भएर मैले चाहिँ भिडियो गराउँछु अरूको। अनि यो मेरो भिडियो गरिदिने चाहिँ कोही छैन, मलाई पाप छ, हत्या छ। अनि आफै आफ्नो भिडियो कैद गर्न पनि गाह्रो हुन्छ। हेर्न सक्नुहुन्छ, यसलाई भन्छ कोट्टा। नेपालमा त यो हुँदैन होला सायद जस्तो लाग्छ मलाई। कहीँ कतै कुवाको काम भयो भने म अर्को साल भिडियो हाल्नेछु। आउनु इच्छुक हुने मान्छे, काम गर्ने कामदारीहरू आउन सक्नुहुन्छ मसँग कन्ट्याक्ट गरेर। अब हाम्रो दिनभरि काम यही हो, खाजा झुजु यताउति।
What ഹലോ ഗൈസ്, ഞാൻ നേപ്പാളിയാണ്. എല്ലാവരും സപ്പോർട്ട് ചെയ്യണം. ഞാൻ ഇങ്ങ കേരളത്തിൽ വർക്ക് ചെയ്യുന്നതാണ്.
ഇങ്ങ.
അല്ലേ? അല്ല, ഇന്ന് കേരളത്തിൽ വർക്ക് ചെയ്യുന്നതാണ് ഞാൻ എന്നൊക്കെ പറയുക. അപ്പോൾ മലയാളികൾ കുറേ ആൾക്കാർ ഫോളോ ചെയ്യും.
டாடி மம்மி வீட்டில் இல்ல, தொட போட யாரும் இல்ல, விளையாடுவோமா உள்ள வில்லாடா.